सारंगीसंगको धुन र गन्धर्वको संघर्ष। गोर्खा जिल्ला विष्णुथापा गाउँपालिका ख्याम्पेसाल स्मरणीय गाउँमा जन्मिएका लालबहादुर गन्धर्वको जीवन एक अमूल्य सङ्घर्ष र सांस्कृतिक प्रेमको प्रतीक हो। 9 वर्षको उमेरमा सारङ्गी थामेर सङ्गीतमा रमाएका उनी आज पनि 79 वर्षको उमेरमा सारङ्गीप्रतिको प्रेमलाई कायम राखेका छन्। उनका हातहरू यद्यपि थाकिसकेका छैनन् र सारङ्गी रेड्दै गुनगुन्याउन नपाउँदा उनका मन एक गहिरो खालीपना आउँछ अचेल। राजा महेन्द्रको अगाडि भूमि सुधारको पक्षमा गीत गाएपछि उनी रेडियो नेपालमा जागिर पाएका थिए। त्यति बेला उनको तलब 300 रुपियाँ थियो। उनले गाएको गीत हजार मुरी धान हुने एउटा घोडा चढ्ने, गरिबले जग्गा मागे शरीर सरल पर्ने, त्यही गीतले उनलाई राष्ट्रिय स्तरमा चिनाइदियो र रेडियो नेपालमा योगदान गर्ने अवसर दिलाइदियो। उनी सम्झिन्छन्, राजा महेन्द्रले गन्धर्वलाई बोलाउनु भएको छ भन्ने खबर पाएपछि पुलिस लिन आएको थियो। अन्य सबै डराए, जान चाहेनन्, तर गोर्खाबाट 5 जना गएका थिए। लालबाबु गन्धर्वको जीवन मात्र एक कलाकारको कथा होइन, यो गन्धर्व समुदायको सङ्घर्ष र सम्मानको आवाज हो। 10 सन्तानलाई सारङ्गीको सङ्गीतसँग हुर्काएका उनले बुबा आमाको पेसासँग सधैँ सम्मान गरे। सारङ्गी मेरो जीवन हो, उनी भन्छन्। यो मेरो रगतमा बगेको प्रेम हो, यो मेरो संस्कृति आत्मा हो। सारङ्गी बजाउन सिकाउने गुरु उनका बुवा थिए र गोर्खामा उनी जहाँ गए पनि सारङ्गी धुन बजाउने स्थान छोडेनन्। उनले रेडियो नेपालमा काम पाउनु अघि बुवासँगै सारङ्गी बजाएर परिश्रम गरेका थिए। जब उनले 2022 सालमा रेडियो नेपालमा जागिर पाए, त्यसपछि उनले सङ्गीतको क्षेत्रमा नयाँ मोड लिए। सारङ्गीको साथ जीवन बिताउने लालबहादुरको यो कथा केवल सङ्गीत र सङ्घर्षको होइन, यो एउटा पिता र सन्तानको माया र बलिदानको कथा हो। उनी भनेका छन्, सारङ्गी बिना म अधुरो छु र आज पनि उनले सारङ्गीलाई आफ्नो जीवनको असली साथी मानेका छन्। उनको कस्मसिएको जीवन र कला हामीलाई सोच्न बाध्य पार्छ, के हामी गन्धर्व समुदायको सङ्घर्ष र प्रेमलाई वास्तविक सम्मान दिन सक्छौँ? पूर्णबहादुरको सारङ्गी चलचित्रले गन्धर्व समुदायको कष्ट र सङ्घर्षलाई उजागर गर्दै सरकारसँग आग्रह गर्छ कि यस समुदायको कलाकारिताको कदर गरियोस्। लालबहादुर गन्धर्वको जीवनले हामीलाई यो सन्देश दिन्छ कि सांस्कृतिक धरोहरको कदर केवल समाजमा सङ्गीतको समृद्धि ल्याउने मात्र होइन, यो एक हृदयस्पर्शी जीवनको गाथा हो जसले हामीलाई आफ्नो वास्तविकता, संस्कृति र प्रेममा सहमित गराउँछ। गोर्खा विष्णु थापा घ्याम्पेसाल जस्तो सन्देशका साथ यो सङ्घर्ष, माया र सङ्गीत हाम्रो हृदयमा गहिरो प्रभाव छोडेको छ। सेवा समर्पण नेपाल हेर्दै गर्नुहोस्। हामी यस्तै लुकेका प्रतिभालाई उजागर गर्ने प्रयास गर्नेछौँ। आजको दिन शुभ रहोस्।